पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थं न वेदा न यज्ञ।
सनातन सभ्यता र संस्कृतिको संरक्षण गर्ने, वाग्मतीलाई प्रदूषण रहित बनाउने र पशुपतिनाथ मन्दिरमा तीर्थ पर्यटनको वृद्धि गर्ने उद्देश्यले विक्रम सम्वत 2064 साल साउन 21 गतेदेखि वाग्मती आरती थालिएको समितिका अध्यक्ष जनार्दन अधिकारी बताउनुहुन्छ।
2064 साल श्रावणको तेस्रो सोमबार ठ्याक्कै 21 गते परेको थियो, तर 12 वर्षमा ठ्याक्कै आज त्यही मिल्यो। 11 वर्षसम्म हाम्रो आरती निरन्तर रूपमा बाबाको आशीर्वादले, भक्तहरूको सद्भावनाले, सहयोगले यसरी निरन्तर रूपमा चलिरहेको हुनाले मलाई अत्यन्त हर्ष र गौरव लागेको छ।
समितिको सक्रियतामा प्रत्येक साँझ पशुपति आर्यघाट पारीको पटाङ्गिनीमा मन्त्रोच्चारणका साथ साङ्गीतिक आरती गरिँदै आएको छ।
सम्पूर्ण परापश्यन्ती मध्यम वैखरी जति ध्वनि वाणी व्यञ्जन वर्ण स्वर आदि गरेका उदात्त अनुदात्त स्वरित जति पनि छन् सम्पूर्णको स्रोत भएको हुनाले हामी आरती गरिरहेका छौँ। आरतीको महत्त्व त अन्धकारलाई असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय, अमृतत्व प्राप्तिको लागि गरिरहेका छौँ।
आरतीमा रावणकृत ताण्डव गायन दर्शनार्थी बीच मुख्य आकर्षण बनिरहेको छ। यस आरतीले भगवान पशुपतिनाथको महिमा जनस्तरमा विस्तारित गर्न सहयोग गरेको सहभागीहरू बताउँछन्।
समुच्च स्वरूपलाई, समुच्च शक्तिको स्वरूपलाई अझै एउटा भक्तिमय बनाउनको लागि अहिले जुन चलिरहेको आरती छ यो सुखमय छ र भविष्यमा यसलाई अझै आम भक्तजनसँग पुगाउनको लागि राम्रो माध्यम बन्न सक्छ।
वाग्मती आरतीमा सहभागी भई धेरैले पशुपतिनाथको भक्ति गर्नुका साथै वाग्मती नदीको पूजा गरिसकेका छन्।